निकै लामो समयदेखि प्रतीक्षा गरिएको र चासोको रूपमा हेरिएको प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम प्रतिनिधि सभाको बैठकमा रोकिएको छ, कार्यसूचीबाटै हटाउनु परेको छ। भिजिट भिसा प्रकरणमा निरन्तर रूपमा प्रतिनिधि सभामा विरोध गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बोल्ने वातावरण नै बनाउन नदिएपछि प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रम रोकिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले उठेर चर्को विरोध जनाएपछि सभामुख देवराज घिमिरे प्रश्नोत्तर सूचीलाई हटाउन बाध्य भएका हुन्। सभामुख घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रधानमन्त्रीको प्रश्नोत्तरमा अवरोध नगर्न यसअघि पनि अनुरोध गरेका थिए। अवरोध कायमै भएपछि उनले विशेष कारण बताउँदै प्रश्नोत्तर कार्यसूचीबाट हटाएका हुन्। बैठक अघि पनि राष्ट्रिय स्वतन्त्र पार्टीसँग सभामुखले छलफल गरेका थिए। राजसभा सांसद मनिष झाका अनुसार हामीले प्रधानमन्त्रीज्यूलाई हाम्रो केही कुरा सुनाउन चाहन्छौँ, तर उहाँले त्यो कुरा सुन्न नै चाहनु भएन। बैठकमा हाम्रो कुरा नसुनेर निस्कनु भयो। आफ्नो कुरा प्रधानमन्त्रीले पनि नसुन्ने भएकाले प्रधानमन्त्रीको पनि कुरा आफूहरूले नसुन्ने भन्दै बैठक नै बहिष्कार गरेको समेत बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सदन सुरु भए लगत्तै कुर्सीबाट उठेर विरोध जनाएको थियो। त्यसपछि सभामुख देवराज घिमिरेले प्रश्नोत्तर कार्यक्रमलाई विशेष कारण भन्दै कार्यसूचीबाट तुरुन्तै हटाएका थिए। त्यसपछि सभामुख घिमिरेले सांसद अमरेश कुमार सिंहलाई बोल्न समेत अनुमति दिएका थिए। रासोपा र राप्रपाले त्यही बेलामा सदन छोडेर बहिष्कार गर्दै बाहिरिएको हो। दर्शकवृन्द, हेरौँ आज प्रतिनिधि सभाको बैठकमा के के भयो र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले बाहिर कस्तो प्रतिक्रिया दिएका छन्, यो भिडियो जस्ताको तस्तै।
प्रधानमन्त्रीसँग सांसदज्यूहरूको प्रत्यक्ष समूहगत ढङ्गबाट प्रश्नोत्तरको कार्यक्रम रहेको छ। योभन्दा अगाडि पनि हामीले यो कार्यक्रम सञ्चालन गर्न नसकेको कुराहरूप्रति पनि म ध्यान आकर्षण गराउन चाहन्छु र महिनाको पहिलो हप्तामा यो कार्यक्रम राखिएको कुरालाई ध्यानमा राखेर माननीय सदस्यहरू आसन ग्रहण गरेर वातावरण बनाइदिनको लागि म फेरि निर्देश गर्दछु। माननीय सदस्यहरू आसन ग्रहण गर्नुहोस् र संसदको कारबाही अगाडि बढ्छ। माननीय सदस्यहरू आसन ग्रहण गर्नुहोस्, संसदको कारबाही अगाडि बढ्दछ। आसन ग्रहण गर्नको लागि म माननीय सदस्यहरूलाई निर्देशन गर्दछु। प्रधानमन्त्रीसँगको प्रश्नोत्तरको कार्यक्रम हामीले राख्नुपर्छ। मान्य सदस्यहरूको विरोध, असहयोग र यहाँको वातावरण उचित ढङ्गको नभएको हुँदा म आज प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम विशेष कारणले गर्दाखेरि कार्यसूचीबाट हटाएको बेहोरा जानकारी गराउँदछु।
बोल्न दिएन, धेरैवटा विषयमा हामीलाई बोल्न नदिएको छ। यो तपाईहरूको मिडिया मार्फत म प्रधानमन्त्रीज्यूसम्म पुगोस् भन्ने आशा गर्छु। म जस्तो छ त्यही पढेर सुनाउँछु। सम्मानीय सभामुख महोदय, सांसदलाई नसुन्ने सरकारले जनताको चित्कार के सुन्ला, तैपनि यो सुन्नुहोस्। यहाँ उपस्थित कतिजना छोराछोरीको उमेरको होला, कति नाति नातिना उमेरका होलान्। भर्खर 12 पास गरेका बहिनीलाई नजिकैको मान्छे मार्फत दलालले घरको काम हो, सजिलो काम हो भनेर 40-50 हजार तलब पाइन्छ, त्यो पनि फ्री टिकटमा जान पाइन्छ भनेर सपना देखाउँछ। त्यसपछि त्यो बहिनी विभिन्न देश मार्फत त्यो अर्को देश थर्ड कन्ट्री पुग्छिन् र आफ्नै अगाडि आफ्नो मोल मलाई गरेर एउटा साहुजीले किनेर लान्छन्। उहाँलाई केही भयो श्रम शोषणमा पर्छन्, भन्नु कसैलाई भनौँ भन्ने ठाउँ छैन, कानुनी अधिकार केही छैन। ती बहिन कसरी गइन् भिजिट भिसामा? हट्टाकट्टा नेपाली युवकलाई ब्यारेको मात्रै काम हो, लोजिस्टिक्समा काम हो भनेर उहाँलाई खतरा केही हुँदैन, महिनाको 2-3 लाख पाउँछ भनेर सपना देखाइन्छ, लगिन्छ। अर्काको युद्धमा उहाँ होमिनुहुन्छ, अङ्गभङ्ग हुन्छ, मृत्यु हुन्छ, तर सुनिदिने उहाँलाई उद्धार गर्ने केही हुँदैन। लिङ्कडिन जस्तो प्रोफेसनल साइटबाट अन्तर्वार्ता लिने भनेर रिक्वेस्ट आउँछ, तर पठाइन्छ कहाँ? यो साइबर स्क्यामिङ सेल्सहरूमा, जहाँ टार्गेट मिट भएन भने है, जहाँ टार्गेट मिट भएन भने कुटपिट हुन्छ, करेन्टसम्म लगाइने रहेछ। यो त दास प्रथामा एउटा स्पोन्सरले, एउटा सेन्टरले किनबेच पनि गर्ने रहेछ हाम्रो नेपालीहरूलाई। यो त मोडर्न डे स्लेभरी हो कि होइन? यो त मोडर्न डे स्लेभरी हो। पहिला जुन हुँदैन नेपालमा यो दास प्रथा छैन भनेर भनेको थियो, यो त छ रहेछ। यस्तो ठाउँहरूमा नेपाली युवा कसरी पुग्छन् भिजिट भिसा मार्फत? त्यस्तो ठाउँमा घुस लिएर अझ आफ्नो कटलाई चाहिँ नि सफ्टवेयर प्रयोग गरेर मेरो कटको चाहिँ नि कति भयो भनेर क्यालकुलेट गर्ने, राजनीतिक संरक्षणमाथि छानबिन गरौँ भन्छौँ, त्यो पनि गर्दैनन्। कतिसम्म गिरेको, कतिसम्म गिरेको नेपाल सरकार।
अनि यस्तो जोखिम छ भनेर थाहा पाउँदा पाउँदै पनि ऋणै लिएर भए पनि जसरी पनि विदेश जानुपर्छ भनेर मनस्थितिमा हाम्रा युवा कसरी पुगे? नेपाललाई खुला आकाश मुनिको गोल घर कसले बनायो?